गुड मर्निङ दर्शकवृन्द, आजभोलि चाहिँ बर्खा लागेको छ, बर्खे छुट्टी बर्खा है। मेरो काम चाहिँ यसरी डोकोमा पानी लाने, बुङ्गुर खुवाउने, घाँस काट्ने, त्यसरी नै बितेको छ। खेततिर कामहरू त उहिले भइसक्यो। हाम्रो रोपाइँ असारको 13 गते नै भएको। अब यहाँ चाहिँ आजभोलि मकै कुर्ने, मकैबारी फलफुल कुर्ने काम, घाँस काट्ने काम नै भइरहेछ। आजको काम अलिकति देखाउने छु है। ल यत्रो भएको छ। यता चाहिँ कालो प्योर दुईटा लोकल यत्रो यत्रो भएको छ भने भएपछि पाडी हो। ल क्यामेरा हो। ल चाट, ल चाट। यो चाहिँ यता माउ हो, सानो पाडी त्यहाँ छ। ल ल तिनटै पाडी छ। केरा यस्तो हुँदैछ, दुई घरी केरा निस्किएको छ, एउटा तिर्लै हुन्छ। चट्ट मकैको घोगा देखाउने छु तपाईँहरूलाई म है। त्यही भएर बाँदर कुर्नै पर्ने भएको छ। ल हेर्नुहोस् मकैको घोगा हेर्नुहोस् कत्रो कत्रो, राम्रो राम्रो पहेँलो पहेँलो हुँदै गएको मकै। ल हेर्नुहोस् कति ठुलो छ घोगा। यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्, भरिभरि यति ठुल्ठुलो घोगा छ। टडाङ टङ हेर्नु किरा लगाएको। त्यस्तै गरी उता कालै छ हेर्नु त, हालेको छ यत्रो यत्रो घोगा हालेपछि एउटा घोगा त यदि बाँदर आयो भने बोक्न पनि सक्दैन है। यत्रो यत्रो घोगा हालेपछि सब हेर्नुहोस्। अब यो सुन्तला आगुम फल्छ होला, आगुम यो फल्छ होला, यो सुन्तला फल्नुपर्ने हो भन्ने कुरा। ल हेर्नुहोस् मकै कत्रो कत्रो घोगा, राम राम है। ल हेर्नुहोस् घोगा मकैको, अनि के हो अनि के हो मकैको घोगा भनेर। बाबा मकै हेर्नु कत्रो कत्रो छ। यदि यो त बाँदरले लिएर जानु सक्दैन क्या यत्रो त है। यहाँ नि घारी भएछ सुन्तला, यहाँ पनि असाध्यै ठुल्ठुलो घोगा छ। तमरासम्म हान्ने चाहिँ डबल पनि राम्रो फलेको छ हेर्नु न। बाबा घोगा त डबल डबल हेर्नु त कत्रो कत्रो। अनि यत्रो यत्रो के अरे के भन्छ बाँदरले खानु पायो भने त फेरि बाबा कति खुसी भएर खान्छ होला है। सिङ्गल पनि खतरा, यसै गरी सब छ। देख्नुभयो नि मकै कति ठुला ठुला छन्। आमामामा सरर परेर यति ठुल्ठुलो छ मकै हेर्नुहोस् त कत्रो कत्रो। आमा ए ए लास्टै खान्छ, यता सोल्टीले नै खान्छ। ए है यता हो, यसरी सबतिर घाँस काट्ने छु, यतातिर सब सिनिप्पै पारेर काट्ने छु है। हो त्यहाँ काट्ने छु, त्यहाँ काट्ने छु। ल।
नस्पति खसेको। घाँस काट्यौँ खुर्खेर आयो जवान। घाँस काट्दा काट्दा एउटा आँप, हाम्रो यो बम्बई आँप, माल्टा आँप झरेको पाइयो। अब पानी परिरहेको छ, यो आँप त खानै पऱ्यो एकछिन बस्नलाई, नबेचौँ भनेर। सही हो, सुरु भएछ आँप पाक्न। दामी। ल यति चाहिँ।
काँक्रो हेर्नु न, कस्तो दामी फलेको। आमा, उता पनि फल्या रहेछ, अझै फल्दै होला क्या। लाउचीले डिस्टर्ब गरेर हो। मलाई भोक लाग्यो क्या, त्यसैले म अब काँक्रो टिप्दैछु। यस, हेर्नु न यो लाउची, लाउची कस्तो डल्ले लाउची, यो लाउची। मकैबारी हेर्नु न, कस्तो दामी छ सर। करेला पनि लास्टै फलेको रहेछ। करेला खाइन्न तर करेला। चमरा। के आएको होला यस्तो यस्तो पुरा यस्तो यस्तो खाइदिँदो रहेछ कि सुन्तला, अनि मर्दो रहेछ कि। मैले बगैँचा बनाउनु लाग्थेँ यार, भएन अब यस्तो लागेको छ। काँक्रो। सालको पातको।